सुत्केरीको टाउको।
हेलो गाइस, welcome and नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु। आज धेरै दिनपछि म भिडियो लिएर आउँदैछु है गाइसहरू। आज चाहिँ कुविर सरको छोरी जन्मेको नाैरानको दिन हो। म चाहिँ नाैरान खान जाँदैछु। त्यहाँ चाहिँ कुविर सरले हिजो खसी बनाउनलाई बोलाउनु भएको छ।
राई माइलाले गावै छोड्यो रे
म चाहिँ अहिले घरबाट हिँडिसकेँ। बिहानको 7:20 भइसकेछ। अब त्यहाँ गएर खसी बनाउने हो।
बाटोले
हेर्दै जानुहोस् है गाइसहरू, के कस्तो हुन्छ भिडियोहरू।
नचल्यो।
कन्टिन्यू हेरिदिनु होला। अहिले चाहिँ हाम्रो गाउँमा खासै राम्रो नेट छैन, त्यही भएर भिडियो अपलोड हुन पनि गाह्रो छ। धेरै भइसक्यो भिडियो नहालेको। म चाहिँ बोर मैदीतिर पुगिसकेँ गाइजहरू। देवप्रसाद पनि आउने कुरा थियो, पर्खेको आएन, त्यही भएर म चाहिँ हिँडिसकेँ। अब एकछिनपछि आउँछ होला। म चाहिँ भिडियो बनाउँदै बिस्तारै जाँदै गर्नु पर्यो भनेर म चाहिँ हिँड्दैछु है गाइसहरू। बर्खा मासको टाइममा खासै राम्रो रोड पनि छैन, पुरै बल्ले बाटो पनि ओह्रालोमा त बिगारेर, तेर्सोमा त ठिकै ठिकै छ, ओह्रालोमा चाहिँ गाह्रो गाह्रो छ। म सेसेमा आइपुगेँ। यहाँ चाहिँ स्विमिङ पुल, अनि यो माथिल्लो चाहिँ स्कुल जाने बाटो, तल्लो चाहिँ ठुलो ढुङ्गा हुँदै सल्लेरी काठमाडौँसम्म जाने बाटो हो यो चाहिँ।
ए फर्क भनिदेऊ न राई माइलाले गावै छोड्यो रे।
यतातिर चाहिँ अलिक पुरै पानीले खोलेर बाटो खराब छ, खराब।
ए यार, साह्रै खराब भएको छ पानीले, बाटो पनि पुरै खोलिएर
दामी भ्यू, पारी जुबिङ देख्दो रहेछ। म चाहिँ अहिले सेसेम पारी ओह्रालो बसन्तहरूको बारी अगाडिबाट झर्दैछु।
आजकल त गाडी पनि चल्दैन, बाइक पनि त्यति चल्दैन, कमनले नै चलाउनु पऱ्यो क्या हो,
अब म ठुलो ढुङ्गा पुग्नलाई 2 मिनट जति लाग्ला।
पुराले त चलाउनै सक्दैन क्या हो।
कन्टिन्यू हेर्दै जानुहोस् है गाइसहरू।
ट्याक्क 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 पार्दै चलाउँछु कोही बेला त।
हेर बाटोको अवस्था साह्रै डेन्जर छ हौ, डेन्जर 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 नै त नभनौँ, खारा खुरुक खारा खुरुक पुरै बाइक नै उफारेर भिडियो नै हल्लिरहेछ होला
आजकल त देखिनँ पनि। लक्ष्मण दाइ पनि बिग्रे कि के भन्दै थियो। आजकल म मात्रै पुग्यो, कुनै ठाउँ त अलिअलि बनाउँदैछ केटाकेटी, खेरोस् खेरोस् भने।
मित्रहरू। त्यस्तै भए पनि कन्टिन्यू हेरिदिनु होला। म चाहिँ भीमको घर मुनितिर आइपुगिसकेँ है गाइजहरू। भीम दाइ ऊ राई माइलाले गावै छोड्यौ रे, ए फर्क भनिदेऊ न, राई माइलाले गावै छोड्यौ रे। म चाहिँ यो खोलाभित्र आइपुगेँ। अब ठुलढुङ्गाको हाइवे पुग्नलाई केही बेर बाँकी छ। म चाहिँ हाइवे पुग्न पुग्न लागिसकेँ है गाइसहरू।
थोरै ढुकु चाहिँ हाइवे आइपुगे। यता चाहिँ खुम्बु खोला जाने अनि यता चाहिँ सल्लेखुतिर जाने बाटो।
अब बाइक चाहिँ यहीँ छोडेर राखेर म चाहिँ कुविर सरकोमा हिँडेर जाँदैछु। यहीँ राख्नु पर्यो। हेलो।
गर्नु चाहिँ नलगाए हुन्छ, यो कोही कोही खेल्ने काम गरेन।
ल आउनु तपाईँ गर्नु।
भर्खर 16 वर्ष मात्र हुँदैछ होइन।
12। कस्तो छ?
झरेर नि यत्रो सानो भयो।
त्यो पोल्ने।
ग्लासले भने ग्लासले म यसलाई पनि भिजाइदिउँ।
ए बाटो लाग्यो त।
ब्लेड लिनुभएको होइन हाम्रो सर? हजुर। भातै पकाउने हो सर? भात।
चिट्टा पनि होला म अनि फेरि होला।
काट्ने ठाउँै
को बसेको
यो
त्यो चाहिँ ट्याक्का माथि माथि सुत्तिलो नै हो।
यो बिचमा स्वाट्ट काट ल नभए यो पनि लड्दैन। विशाललाई फोन गरेर सन्देशलाई फोन गर्नु लाउनु।
त्यो
बच्चाको चाहिँ टाउको तर होइन, बाउको चाहिँ
बाउको चाहिँ तर सुत्केरीको टाउको।